महात्मा गान्धी भन्दा ठुला विद्वान हुनुहुन्थ्यो C Rajagopalachari, but India trusted Mahatma Gandhi. नेपालमा पनि त्यही भयो, बीपीलाई मानियो होइन। तर त्यसको मतलब सूर्यबाबुको स्थान कम छ भन्ने पनि होइन। तर मुख्य कुरा हामीले जहिले पनि त्यो बीपीको र सूर्यबाबुको बिचमा चाहिँ त्यो असन्तुष्टि, त्यो तुसको सम्बन्ध कहाँबाट रह्यो त, त्यसको के हो त, इतिहास सत्यापन के हो त? मैले आफ्नो फाइन्डिङबाट भनेको कुरा यो सभामा भन्न चाहेको र बोल्न पाएको मेरो फाइन्डिङ के हो भन्दाखेरि विश्व राजनीतिक इतिहासमा चाहे त्यो कम्युनिस्ट, चाहे त्यो रुसको कम्युनिस्ट पार्टीको इतिहासमा होस्, चाहे त्यो हालसालै भारतमा फुलेको, चाहे त्यो हालसालै भारतमा फुलेको आम आदमी पार्टीको इतिहासमा होस्, अथवा नेपालमा हालसालै फुलेको विपक्षी साझा पार्टी जो यत्तिकै छ, रुसमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि लेनिन बाहिर थिए, ट्रटस्कीको लाल सेनाले सारा कब्जा गर्यो। पछि लेनिन पछि स्टालिन आए, स्टालिनको अगाडि ट्रटस्कीले चाहिँ पार्टीका प्रतिको प्रतिबद्धता जाहेर गर्नुपर्ने हो। त्यस्तो लाजमर्दो अवस्था हो। आफ्नो सिनियरले जुनियरको अगाडि चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्नुपर्ने हो। र ट्रटस्कीले के भन्यो भन्दाखेरि मैले लेनिनको अगाडि झुकेको हुँ, तेरो अगाडि झुक्दैन, तेरो पार्टी चाहिएन भने, त्यस्तो अवस्था थियो। र नेपाली काङ्ग्रेस पार्टी पनि नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली प्रजातन्त्र काङ्ग्रेस दुईटा पार्टी मिलेर बनेको हो। यसमा संशय कहाँबाट आयो भन्दाखेरि काङ्ग्रेसको अहिले यहाँ दुईटा, एकजना यहाँ हामीले किसुनजीको नाम पनि थप्नुपर्छ। नेपाली राष्ट्रिय काङ्ग्रेसमा मातृका is outlier always है। नेपाली काङ्ग्रेस इतिहासमा बीपीसँग जहिले ट्रस्टेड ल्युटिनेन्ट रूपमा किसुनजी र गणेशमान रहनुभयो र नेपाली राष्ट्रिय काङ्ग्रेसबाट आएका सुवर्ण र सूर्य उपाध्यायसँग बीपीको फटफटको सम्बन्ध रह्यो। किनकि स्थापना कालमै पार्टी अलग अलग भएको त्यहीँबाट सुरु हुन्छ यो कुरा, पहिलो कुरा। र दोस्रो कुरा, दरबारसँग डिल गर्दा होस् वा भारतसँग डिल गर्दा होस्, सूर्यबाबु र सुवर्णको डाइरेक्ट डिल हुन्थ्यो, बीपी थ्रु डिल गर्न पर्थेन। अनि गणेशमान र किसुनजीले दरबारसँग डिल गर्दा होस् अथवा बीपी सञ्जेल भारतसँग डिल गर्दा होस्, उहाँ बीपीको त्यो कुरा जानकारीमा हुन्थ्यो। त्यस कारणले यो लामो समय टुस रह्यो। यसको केही कन्सपिरेसी थ्योरीका पाटाहरू पनि छन्, म त्यतिर जान चाहन्न। र जहाँसम्म बीपीको आत्मवृत्तान्तमा सूर्यबाबुको लागि गद्दार भनियो, के के भनियो बीपीको रिहाईको लागि, किनकि यहाँ मैले सुरुमै भने बीपीलाई के अरे सूर्यबाबुलाई ठुल्दाई भन्नेहरू हुनुहुन्छ र फ्रम the horse mouth, हर्सको माउथबाट सुनेपछि म त नयाँ पुस्ताको मान्छे, मैले भनेको कुरा धेरै महत्त्वपूर्ण नहोला, तर के कुरा मात्र भन्न चाहन्छु भन्दाखेरि बीपीले आत्मवृत्तान्तमा एकदम धेरै ग्लोरिफाई गर्नुभएको छ गिरिजा प्रसादको भूमिकालाई लिएर उहाँको रिहाईको लागि। तर बीपीको रिहाईको दिन अब हामी एउटा नयाँ डायरी छाप्दछौँ बीपी कोइरालाको, गणेश शर्मा छाप्यो भन्दा नयाँ त्यही कालखण्डको त्यो डायरीमा गिरिजा प्रसाद असफल भए मेरो रिहाईको लागि बीपीले चाहिँ एउटा रोदन जस्तो लेख्नु भएको छ, गिरिजा प्रसाद हतोत्साही भएका छन् लेख्नु भएको छ। र बीपीको रिहाईको दिन को को पुग्छन् त जेलमा भन्दाखेरि सूर्य प्रसाद उपाध्याय र सुशीला कोइराला। किनकि त्यो दरबारले भ्यालु दिएको रहेछ नि त गिरिजा प्रसादलाई, त्यहाँ उहाँ देखिनुपर्छ भनेको उहाँ देखिन्थ्यो होला नि। मैले भन्नु भन्दाखेरि त्यो गिरिजा प्रसादको भूमिका चाहिँ त्यो एकदमै त्यो आत्मवृत्तान्त प्लान शैलीले हाइप गरिएको भन्ने पनि छ र बीपीको त्यो लिखत देखाएको छ। र एउटा व्यक्तिको निष्ठालाई जुन मान्छेले प्रधानमन्त्री पद पाएन त्यो मान्छेको निष्ठामा क्वेसन गर्न पर्ने जरुरी छैन। तर रह्यो हामीले जुन हल अफ फेम भनेर भनिन्छ, अहिले उहाँलाई यो पार्टीको फाउन्डिङ फादर राख्ने कि नराख्ने भनेर त्यो हल अफ फेममा नेपाली काङ्ग्रेस पार्टी फुटेपछि बल्ल सुवर्ण शमशेर स्थान रह्यो। त्यति बेलै शेरबहादुर देउवाहरूले सम्झेको भए त्यति बेलै सूर्यबाबुको स्थान रहन्थ्यो होला। अहिले ढिलै भए पनि अहिले युवा महामन्त्रीहरूले एउटा क्यालेन्डर बनाउँदाखेरि फेरि अर्जुन दाईहरूले सम्झेर अहिले सूर्यबाबुको ऐतिहासिक हिस्टोरिकल न्याय भएको छ। इतिहासमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रदीप गिरीले सूर्यबाबुको बारेमा भन्नुभएको छ सेक्सपियरको लाइन कोट गरेर, more sinned than the sinner, more sinned against the sinning. कोही कोही मान्छे यस्तो श्रापित जस्तो हुन्छ, उहाँलाई एउटा परित्यक्त पात्र बनाइयो कि त्यो मान्छे त्यो मृत्युपछि बल्ल त्यो मान्छे सफाइ पाउँछ। त्यो मृत्युपछि सफाइ पाएको मान्छे सूर्यप्रसाद उपाध्याय हो र उहाँलाई काङ्ग्रेस इतिहासले जस्टिस गरेको छ। अर्को कुरा म भन्न चाहन्छु, 17 सालपछि काङ्ग्रेस जुन लाखापाखा लाग्यो, बीपी गणेश मानजीहरू जेलमा, सुवर्ण शमशेर प्रवासमा र काठमाडौँमा कहिले जेल र कहिले खुल्ला सूर्यबाबु हुनुहुन्थ्यो। त्यति बेला अर्जुन सिंह केसीहरू, शेरबहादुर देउवाहरू, यहाँ देवनलाल नेपालीहरू, दमननाथ ढुङ्गानाहरू, शङ्कर घिमिरेहरू, अरू पनि धेरै नामहरू, ती नामहरूलाई ती क्रान्तिको मिसाल बोकेर काठमाडौँ सडकमा हिँड्ने युवालाई संरक्षण कसले गर्यो? ती युवाहरूलाई सूर्यबाबुले संरक्षण नगरेको भए, ती युवाहरूलाई सूर्यबाबुले ज्योति नदेखाइदिएको भए के किसुनजीले 27 सालमा नेमिसन खोल्न सक्नुहुन्थ्यो? के बीपीले पछि फेरि 28, 29, 30, 31 सालमा क्रान्तिको आह्वान गर्न सक्नुहुन्थ्यो? अनि त्यो मान्छेलाई बाहेक गर्न मिल्छ कसैले? त्यस कारणले सूर्यबाबुलाई जस्टिस जरुरी थियो, जस्टिस भएको छ।
मैले यो प्रतिष्ठानलाई अब उहाँको, किनकि मैले सूर्य उपाध्यायको बारेमा जति रिसर्च भएको छ अपूर्व भएको छ। मदन पुरस्कार पुस्तकालयमा भएको कल्पनाको फाइल पनि यहाँले राम्रोसँग अध्ययन गर्नुभएको छैन। उहाँको एकदमै राम्रा राम्रा लेखहरू छन्, निबन्धहरू छन् समाजवादका बारेमा। त्यो मैले बीपी सम्बन्धी काम गर्दा मैले त्यो देखेको छु ती सामग्रीहरू। र सूर्य प्रसाद उपाध्यायको डायरी अति शीघ्र प्रकाशित गरियोस्, त्यो कहाँ छ पत्ता लगाइयोस्, त्यसले बाँकी सत्यहरू चाहिँ गर्नेछ। र के हुन्छ भन्दाखेरि सूर्यप्रसादले देशभित्रै बसेर राजासँग मिलेर जानुपर्छ भनेर लेख्नुभयो। सुवर्णले त्यही कुरा चाहिँ राजालाई धन्यवादको प्रस्ताव भन्नुभयो, त्यसै मिलेर जाउँ भन्नुभयो। र बीपीले राष्ट्रिय मेलमिलाप भन्नुभयो, जनताले राष्ट्रिय मेलमिलापको भाषा बुझे। त्यो अब मान्छेको आफ्नो आयतन हुँदो रहेछ। र राष्ट्रिय मेलमिलाप भनेकै सूर्यबाबुले लिएकै नीतिको निरन्तरता थियो। बीपीको हाइटले जनताले बुझ्ने गरी भन्नुभयो, त्यही सीमितता त्यस्तो भएको थियो। त्यति भन्दै महान आत्माका प्रति एउटा नयाँ पुस्ताको मानिसहरूले श्रद्धासुमन प्रकट गर्दै हाम्रो पुनर्जागरणको युगको 7 सालको क्रान्तिमा यो देशमा अतिशय प्रतिभाशाली मानिसहरू हामीलाई बाटो देखाउन आएका थिए। त्यही पुनर्जागरण युगका एउटा चम्किला तारा सूर्यबाबुलाई मेरो श्रद्धासुमन अर्पण गर्दै मेरो संक्षिप्त मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।